अहिले हेर्दै हुनुहुन्छ बडी मालिका खबर YouTube channel. Like, share and comment गर्दै गर्नुहोला।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, त्यसैले नि बोलाउन मन लाग्यो, माया भए डराउनु के खाँचो। सालको पातको टपरी हुने बाराइन उनी सलाइको, तिम्रो माया कति छ कति।
नमस्कार, म बडी मालिका युट्युब खबर च्यानल मार्फत बोल्दैछु। आज म हाम्रो बाल गायक म सुदिप बिकसँग म केही कुराकानी गर्दैछु। उहाँले धेरै गीत गाउनुभएको छ र उहाँ चर्चामा नभए पनि सामान्य गीत गाइराख्नुहुन्छ, कहिलेकाहीँ गीत गुनगुनाइराख्नुहुन्छ। त्यस कारणले उहाँको म भिडियो लिँदैछु। भाइको नाम के हो? कति क्लास पढ्छौ तिमी? कहाँ पढ्छौ?
मालिका
बडी मालिका नमुना स्कुलमा पढ्छन् भाइ। र अब म गीतबाट उहाँको ऊ लिँदैछु। सुरिलो स्वरबाट भाइले सबैलाई सुन्ने गरेर गीत गाइदिनका लागि म अनुरोध गर्दछु।
गाजलु ठुला ठुला आँखा तिर बानी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा।
अझै पनि त्यहाँभन्दा पनि अरू गीत गाउन आउँछ कि आउँदैन? त्यहाँभन्दा फरक गीत, फरक शब्द लयमा गीत गाउन आउँछ होला। अझ फेरि अर्को गीतबाट आम जो हाम्रो बडी मालिका युट्युब खबर हेरिराख्ने आम श्रोतालाई फेरि गीतबाट के भन्न चाहन्छौ तिमी? गीत
खेलाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभई जिन्दगीमा लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिङझिङ गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरी सानोलाई दामी देखिन्छ।
कहिलेकाहीँ अशाेक दर्जी जस्तो बन्ने मन लाग्छ भाइ? हो, अशाेक दर्जी जस्तो बन्ने मन लाग्छ। अशाेक दर्जीले गाएका गीतहरू केही याद छ त? ल गाएर सुनाइदिनु नि त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सानै उमेरमा यति राम्रो सुरिलो स्वर, किन कति राम्रो, धेरै मान्छेलाई लालित बनाउने खालको स्वर छ। अझै धेरै मान्छेले सुनौ सुनौ जस्तो लाग्ने स्वर छ। अझै पनि अझै कस्तो बन्न पाएले भन्ने सोच छ र मलाई सहयोग गरिदिएले भन्ने केही भावना छ, मैले गीत गाउन पाएले भन्ने केही सोच छ त? कसैले सहयोग गर्यो भने म गीत गाउँछु भन्ने छ। अनि फेरि अर्को गीत सुरु गरौँ त।
घर मेरो परदेश र मरसात, घर मेरो परदेश र मरसात, दिन परायो आफ्नो भन्छन् रात, हे दिल खोलेर गरौँ बाजा, हे दिल खोलेर गरौँ बाजा, मिठा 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 माया पिरतीका बात, हे दिल खोलेर गरौँ बाजा, मिठा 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 माया पिरतीका बात।
अरू गीत पनि गाउन आउँछ। अनि देउडा, लोकगीत, पप गीतमा कुन कुन गीत मनपर्छ तिमीलाई? गाउन मनपर्ने गीत को हो सबैभन्दा आधुनिक? तिमीलाई कुन गीत गाउन सबभन्दा मनपर्छ? अहिलेसम्म सबभन्दा मनमा गुनगुनाइराख्ने, कुनै टाइम बाटोमा हिँड्दै गर्दा, विद्यालय जाँदै गर्दा तिमी कुन गीत गाउन सोच राख्छौ, मनमा गुनगुनाइराख्छौ? ल फेरि गाउँ नि त।
गाजलु ठुला ठुला तिर बनी बसी यो दिलैमा, कालो लामो परेली केस, छाल परे कलिलो मायामा।
हामीसँग धेरै कलाका धनी मान्छे छन्, तर किनभने हाम्रो आर्थिक परिस्थिति, हामी धेरै दुर्गम बस्तीहरूमा छौँ, बाजुरा जिल्ला त्यसैमा पनि दुर्गम, त्यसैमा पनि हाम्रा स्वर दूरदराजमा यस्ता स्वर भएका धेरै कला कौशलता भएका मान्छेहरू छन्। तर किनभने अहिलेसम्म हामीले यी मान्छेहरूलाई अगाडि बढाउन सकेका छैनौँ। अझै पनि राज्यले अथवा कुनै पनि व्यक्तिले मलाई सहयोग गरे भए म गीत गाउने थिएँ भन्ने सोच छ। अशाेक दर्जीको जस्तो गीत गाउने मन छ कि अनि कस्तो छ सोच? फेरि अर्को गीतबाट सुरु गरौँ, अर्को गीत गाउँ, गीतैबाट।
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नि बोलाउन मन लाग्यो, माया भए डराउनु के खाँचो।
कति सुरिलो स्वर छ, हामीले स्वर सुन्दा पनि यति मिठास, यति मिठो स्वर छ। तर किनभने यस्तो मान्छेले कुनै पनि क्षेत्र पाउनुपर्छ, गायन क्षेत्र भन्ने मेरो पनि शुभकामना छ। र तिमीले अब आउँदा दिनहरूमा अनि गीत गाउने अनि प्र्याक्टिकल गर्दै रहने हो भने हामी विभिन्न सेक्टरबाट सपोर्टको अथवा विभिन्न खालका क्षेत्रबाट सांस्कृतिक कार्यक्रममा तिमीलाई अगाडि बढाउने खालको हामी कुनै पनि माध्यमबाट त्यो सपोर्ट गर्ने दाताहरूको खोजीमा लाग्ने कुरा छँदैछ। र तिमीलाई देउडा गीत गाउन आउँछ कि आउँदैन? देउडा अघि गाएको थियौँ नि त, प्रदेश नम्बर 7 भन्ने गीत, त्यस्तो खालको कुनै कलाकारको गीत गाउन आउँछ त्यस्तो टाइपमा? अरू कलाकारहरूले गाएका गीत केही स्मरण छ? ल गाउ त।
सालको पातको टपरी हुने बाराइन उनी सलाइको, तिम्रो माया कति छ कति बाराइन पछि हल्लाइको।
धन्यवाद सुदिप भाइलाई, धेरै राम्रो कला गलाको धनी भाइ। अझै पनि तिमीले यस्ता क्षेत्रहरूमा अतुलनीय सहयोग, धेरै मान्छेले सहयोग गर्नेछन् यो बडीमालिका युट्युब खबर च्यानल हेरिसकेपछि भन्ने मलाई आशा गरेको छु। र यसपछि हामीलाई क्यामेरामा यो भिडियो खिचेर सहयोग गर्ने लक्ष्मी सरलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
हे ठुला बडा पजेरोमा सरर जान्या, ठुला बडा पजेरोमा सरर जान्या, हामी गरिब कहिलेसम्म कुइया चामल खान्या, म त राईजुमा झुमा क्या मसी क्या के छ हो राईजुमा। नमस्कार, म केदार प्रसाद घिमिरे, तपाईहरुकै माग्ने बुढो। तपाई अहिले हेर्दै हुनुहुन्छ बडी मालिका खबर YouTube channel. Like, share and comment गर्दै गर्नुहोला। धन्यवाद। Nice to meet you.